हेलो मेरो प्यारो साथीभाइहरू, मेरो सर्ट भिडियोमा स्वागत छ सेवान्ने सबैजनालाई। सो अहिले चाहिँ मेरो हातमा मैला देखिरहनु भएको होला। यो मैला चाहिँ हामीले गरेको थियौँ, खाएको थियौँ अनि टिपेको। अनि किन टिपेको भन्दाखेरि चाहिँ अहिले चाहिँ म यहाँनिर पुजी डाँडा आएको छु। कालिम्पोङको एकदमै फेमस जग्गा हो, सबैले चिन्नुहुन्छ। अनि यो जग्गा चाहिँ एकदमै पिसफुल छ होइन, एकान्तमा छ। अनि यहाँनिर चाहिँ अब टुरिस्टहरू घुम्नेहरू धेरै आउनुहुन्छ। अनि मैले चाहिँ मैला चाहिँ किन टिपेको भन्दाखेरि तपाईँहरूलाई पनि एउटा एक्जाम्पलको लागि, अब हामीले चाहिँ मैला चाहिँ जहाँ पायो त्यहीँ फ्याँक्नु हुँदैन होइन। अब यो यस्तो दामी जग्गा छ, हामीले चाहिँ यो जग्गालाई बचाएर लानुपर्छ, सफा राख्नुपर्छ। यदि हामीले नै यहाँनिर मैला फ्याँक्यो भने अरूले पनि त्यही फलो गर्छ। अब यहाँको हामीले अब लोकलले फ्याँक्यो भने चाहिँ अरूले पनि, बाहिरकोले नचिन्नेहरूले पनि आएर त्यहीँ फ्याँकिदिन्छ। सो हामीले नि आफूले नि सिकाउनुपर्छ अरूलाई पनि होइन। सो त्यही भन्नुको लागि चाहिँ मैले सर्ट भिडियो बनाएको। अनि यहाँतिर अब खाएर फ्याँकिरहेको छ, त्यहाँ जताभावी फ्याँकिरहेको छ। त्यही कारणले गर्दाखेरि मैलाहरू चाहिँ जहाँ पायो त्यहीँ फ्याँक्नु हुँदैन। फ्याँक्नुको लागि यहाँनिर डस्टबिन बनाएको छ, ऊ तल पनि बनाएको छ, यो देखिरहनु भएको होला होइन। त्यसको बाद यता पनि छ तपाईँहरूले। यहाँनिर डस्टबिन छ होइन। मैला चाहिँ जहाँ पायो त्यहीँ फ्याँकिरहेको छ। सो काइन्डली होइन, हामीले चाहिँ मैला जहाँ पायो त्यहीँ फ्याँक्नु हुँदैन। हाम्रो कालिम्पोङको एकदमै दामी जग्गा यो होइन, यसलाई चाहिँ बचाएर लानुपर्छ, सफा राख्नुपर्छ। सो हामीले गऱ्यो भने मात्रै अरूले गर्छ होइन, त्यही हो। Thank you so much. यहाँनिर चाहिँ यस्तो छ है मैलाहरू चाहिँ होइन, डस्टबिन यहीँ छ तर पनि अब यतातिर यस्तो भइरहेको छ होइन। यहाँतिर हेर्नुहोस्, यस्तो दामी प्लेसमा यसरी अब हामीले मैला गऱ्यो भने चाहिँ अब मैला हुन्छ नि झन् होइन, टुरिस्टहरू आउँदैन होइन। यहाँहरू हेर्नुहोस् है। सो हामीले चाहिँ एकदम सफा राख्नुपर्छ। हामीले अब सफा राख्यो भने त अरूहरूले पनि त फलो गर्छ नि त होइन, कि कस्तो साथीभाइ?